कुनै पनि व्यापार व्यवसाय सञ्चालन गर्नको लागि राज्यले कानूनी प्रावधान बनाएको छ। ठूलो व्यापारी होस् वा सानो व्यापारीहरू सबैले राज्यको संयन्त्रमा आबद्ध भई सरकारलाई निश्चित कर तिरेर मात्र व्यवसाय सञ्चालन गर्न पाउँछन्। तर लमजुङमा दर्जनौ सैलुन व्यवसायीहरू भने न राज्यको कुनै संयन्त्रमा दर्ता छन्, न उनीहरूले सरकारलाई कर नै तिर्ने गरेका छन्। लमजुङका विभिन्न बजार क्षेत्रहरूमा नाला तथा ठेलामा व्यापार गर्दै आएका साना व्यवसायीहरूले राज्यको नीति र नियम अनुसार कर तिर्न बाध्य छन्। सडकका पेटीहरूमा सामान्य व्यवसाय गर्दै आएका अति साना व्यवसायीहरू पनि करको दायरामा छन्। तर वर्षौंदेखि सञ्चालनमा रहेका दर्जनौ सैलुनहरू न राज्यका कुनै निकायमा दर्ता भएका छन्, न सरकारले निर्धारण गरेको करको दायराभित्र छन्। राज्यका निकायले पटक पटक बजार अनुगमन गरे पनि अवैध सञ्चालन गरिएका सैलुनहरूमा कहिले अनुगमन गरेको छैन। व्यवसाय सञ्चालन गर्ने जोसुकैलाई पनि राज्यको नीति नियम समान हुनुपर्ने व्यवसायीहरू बताउँछन्।
दर्ता नभइकन रहेका व्यवसायहरूको बारेमा हामी उद्योग वाणिज्य सङ्घले पहिलेबाट भनेका छौँ, सम्पूर्ण उद्योगिक व्यवसायीहरू राज्यको करको दायरामा आउनुपर्छ र हामी अहिले उद्योग वाणिज्य सङ्घका सदस्यहरू पनि नेपाल सरकारको कुनै पनि एउटा चाहिँ निकायमा दर्ता नभइकन हामीले चाहिँ सदस्य बनाउनु, त्यो कारणले हामीले धेरै पहल गरेका छौँ। आन्तरिक राजस्व कार्यालय, जिल्ला प्रशासन कार्यालय, अब त स्थानीय निकाय, गाउँपालिका, नगरपालिका, उहाँहरूले एउटा अनुगमन गरेर उहाँहरूलाई दर्ताको दायरामा, करको दायरामा ल्याउनको लागि पहल गर्नु।
व्यवसाय सञ्चालनको लागि जिल्ला स्थित घरेलु विकास समिति र उद्योग वाणिज्य संघमा दर्ता गर्नुपर्नेछ। सो बाहेक आन्तरिक राजस्व कार्यालयबाट व्यावसायिक पान दर्ता गराएर मात्र व्यवसाय सञ्चालन गर्न पाउने प्रावधान छ। जिल्लामा सैलुन सञ्चालन गर्नेहरू प्राय भारतीय नागरिकहरू हुन्। भारतीय नागरिक भएकै कारण उनीहरूले व्यवसाय दर्ता गर्न कानूनी प्रावधान स्पष्ट नभएको घरेलु तथा साना उद्योग विकास समिति बताउँछ।
सैलुनहरूको हकमा उनीहरू प्रायःजसो भारतीय नागरिकहरू अथवा अन्य देशबाट आएका सँग सिप छ, तर उनीहरू व्यवसाय दर्ता नगरिकन व्यवसाय त गरिरहन्। कानुनमा त त्यो चाहिँ व्यवसाय दर्ता नगरिकन कुनै पनि व्यवसाय सञ्चालन गर्न त पाइँदैन, तर उनीहरू सञ्चालनमा छन्। हामीहरूले पटक पटक यस कार्यालयबाट अनुगमन निरीक्षण गर्दा पनि उनीहरूलाई व्यवसाय दर्ता गर्न आइजाओ, यो प्रावधान छ हगि, हामीहरूले सधैँ सहयोग गर्दछौँ भनिरहेका छौँ। उनीहरू प्रक्रिया पुरा गर्न खोजिरहेछन्। केवल एउटा त्यो विदेशी नागरिक भएको हकले कानुनमा स्पष्ट प्रावधान नभएको हुनाले उनीहरूले दर्ता गर्नबाट वञ्चित भएका हुन्।
राज्यको स्पष्ट नीति नहुँदा खुलेआम कर छलेर व्यवसाय गर्नेलाई कानूनी कारवाही हुन सकेको छैन। सैलुनबाट दिने सेवा अर्थदेखि मानव स्वास्थ्यसम्म जोडिएको छ। बजारमा सामान्य व्यवसाय गर्नेहरू भन्दा सैलुन व्यवसायीहरूले मनज्ञ आमदानी गर्दै आएका छन्। सैलुन व्यवसायीहरूले राज्यको कुनै संयन्त्रसँग समन्वय नगरी मनपरी दर रेटहरू राखे पनि आजसम्म राज्य अज्ञात छ। व्यवसाय सानो या ठूलो, स्वदेशी होस् या विदेशी, जस्तोसुकै भए पनि राज्यको नीति र नियममा सञ्चालन गर्नुपर्ने, सबैलाई समान कानूनी प्रावधान बनाउनु पर्ने सरकारवालाहरूको माग छ। 600 मेगावाटको माथिल्लो मर्सङ्दी 2 आयोजना निर्माण भए तल्लो तटीय क्षेत्रका जलविद्युत आयोजना प्रभावित हुने भन्दै माथिल्लो मर्सङ्दी ए आयोजनाको प्रबन्धक सिनोहाइड्रो सगरमाथा पावर कम्पनीले चिन्ता व्यक्त गरेको छ। चिनिया लगानीमा निर्माण हुने भनिएको माथिल्लो मर्सङ्दी 2 निर्माण भएमा यसको असर तल्लो क्षेत्रका आयोजनामा नपर्ने खालको ग्यारेन्टी खोज्दै सिनो हाइड्रोले विद्युत विकास विभागमा निवेदन दिएको छ। उक्त निवेदनलाई साथ राखेर माथिल्लो मर्सङ्दी 2 बनेमा तल्लो क्षेत्रमा रहेका माथिल्लो मर्सङ्दी 1 को उत्पादनमा असर पर्ने या नपर्ने बारे विद्युत विकास विभागले लगानी बोर्डलाई पत्रचार गरेको छ।
अर्ध जलाशययुक्त peaking run of the river प्रणालीमा निर्माण हुन लागेको आयोजनाले आफ्नो उत्पादनमा असर पर्ने देखिएपछि माथिल्लो सिनो हाइड्रो सगरमाथा पावर कम्पनीका प्रबन्ध निर्देशक यान हुङवेले विद्युत विकास विभागलाई पत्र लेखेका हुन्। 600 मेगावाटको आयोजना पिकिङ रन अफ रिभर शैलीमा बनाउँदा हिउँदको समय आयोजना सञ्चालनमा पानी नपुग्ने भन्दै सिनो हाइड्रोसँगै सगरमाथा पावर कम्पनीले पत्र लेखेको जानकारीमा आएको आयोजनाका जनसम्पर्क अधिकृत कर्ण अधिकारीले बताउनुभयो। माथिल्लो मर्सङदी 2 प्रस्तावित क्षमता र मोडलमा निर्माण भएमा आफ्नो आयोजना प्रभावित हुने सिनो हाइड्रो र सगरमाथा पावर कम्पनीको दावी छ। विद्युत विकास विभाग प्रवक्ता सिनियर डिभिजन इन्जिनियर निशा रिजालले सिनो हाइड्रो सगरमाथा पावरको पत्रलाई साथमा राखेर यसबारे राय तथा प्रतिक्रियाका लागि लगानी बोर्डसँग पत्रचार गरिएको बताउनुभयो। नयाँ बन्ने आयोजनासँग माथिल्लो मर्सङदी युएले आफूलाई असर नगर्ने ग्यारेन्टीको माग गरेको छ। निवेदन सहित वास्तविकताबारे लगानी बोर्डलाई पत्रचार गरिएको उहाँले बताउनुभयो। सिनो हाइड्रो सगरमाथाले माथिल्लो क्षेत्रमा निर्माण हुने आयोजनाले पानी बन्द गर्दै र छोड्दै गर्दा यसको असर माथिल्लो मर्सङदी एमा पर्ने दावी गर्दै निवेदन दिएको हो। हिमताल हाइड्रो पावरबाट प्रवर्धित माथिल्लो मर्सङदी 2मा आयोजना निर्माणका लागि लगानी बोर्डले सहजीकरण गरिरहेको छ। उक्त आयोजनालाई सरकारले उत्पादन प्रमाणपत्र जेनेरेसन लाइसेन्स दिन लागेको छ। लाइसेन्स जारी भए लगत्तै आयोजना निर्माणको काम शुरू हुने भएकाले सिनो हाइड्रो सगरमाथा पावर कम्पनीले काम शुरू हुनु अगावै आफ्नो आयोजना प्रभावित नहुने ग्यारेन्टी माग गरेको हो। माथिल्लो मर्सङदी 2 भारतीय कम्पनी ग्रान्ती मल्लिका जीएमआर इनर्जी लिमिटेडले एक दशकसम्म होल्ड राखेको थियो। जीएमआर समूहको हिमताल हाइड्रो पावर कम्पनीबाट बुटवल पावर कम्पनी बीपीसीले गत वैशाखमा किनेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा चिनिया कम्पनी र नेपाली निजी कम्पनी बीपीसीका अधिकारी बीच संयुक्त लगानीमा निर्माण गर्ने लिखित सम्झौता भएको थियो। चिनिया company Sichuan investment group, Xinjiang international investment company limited र क्यूआईसी बीच बीपीसीको 19.4% र बाँकी चिनिया कम्पनीको सेयर हुने गरी सम्झौता भएको थियो। उक्त आयोजना मनाङको नासो गाउँपालिकाको सिरानतालमा बाँध बाँधेर लमजुङको मर्सङदी गाउँपालिका 4 तागरिङको स्यागे नजिकै पावर हाउस निर्माण गरी विद्युत उत्पादन गरिनेछ।